तपाईँको र मेरो जर्नी फरक हुन्छ, अर्को मान्छेको जर्नी फरक हुन्छ। अनि हामी छिटो जज गर्छौँ कि फेरि हाम्रो सोसाइटीमा चाहिँ छिटो जज गर्छौँ, यसले यति वर्ष पुगिसक्यो अहिलेसम्म किन बिहे गरेन होइन, यति वर्ष पुगिसक्यो अहिलेसम्म किन जागिर पाएन, अहिलेसम्म यति वर्ष पुगिसक्यो किन यति कमाएन भनेर हाम्रो त्यो कल्चर छ नि त। श्रद्धाजी, हामी यो कम्पेरिजनको कुरा गर्दै थियौँ, फ्यामिली प्रेसरको कुरा गर्दै थियौँ होइन।
हजुर।
लाइक फ्यामिली प्रेसर आफ्नो ठाउँमा भयो होइन, हामी कम्पेरिजनको पनि एउटा त्यसले पनि मेन्टल प्रेसर, जस्तो हाम्रो स्कुलिङ कसरी भयो भन्नेले पनि डिफर गर्छ नि त होइन। हाम्रो स्कुलिङ हामीले कसरी के सिक्यौँ भन्ने कुराले डिफर गर्छ।
एक्ज्याक्टली। एक्ज्याक्टली।
जस्तो अघि पनि मैले भने, सँगैको साथी, सँगै युएस आएको साथी उसको पिआर भइसक्यो, मेरो भएको छैन होइन, एउटा मेन्टल हेल्थ, एउटा मेन्टल प्रेसर गर्ने कुरा।
हो। हजुर।
अनि फलानु साथी सँगै आएको साथी घर किनिसक्यो, म जहाँको त्यहीँ छु, अर्को कुरा। अनि फलानुले सिक्स फिगर कमाउँछ, मैले किन कमाउन सकिनँ होइन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि यो कम्पेरिजनले चाहिँ हामीले आफ्नो जर्नी नै बिर्सिरहेछौँ होइन, आफ्नो जर्नी बिर्सिरहेछौँ।
राइट।
अनि कम्पेरिजनले गर्दाखेरि हामीले मेन्टल प्रेसरमा पनि छौँ।
एक्ज्याक्टली।
त्यसको सोल्युसन चाहिँ के खासमा?
कुनै पनि कुराको चाहिँ यही सल्युसन हो, यो फलो गऱ्यो भने चाहिँ सबै कुरा जान्छ भन्ने चाहिँ हुँदैन। म त्यो कुरामा विश्वास गर्दिनँ। किन भन्दाखेरि लाइक I said, धेरैवटा फ्याक्टरले चाहिँ अफेक्ट गरिरहेको हुन्छ नि मान्छे। कुनै व्यक्ति यस्तो हुन्छ भन्ने कुरा चाहिँ उसको फ्यामिलीले फरक पार्ला, उसको सोसाइटीले फरक पार्ला, उसको कल्चरले फरक पार्ला, उसको फ्यामिली ब्याकग्राउन्डले फरक पार्ला, उसको फ्यामिली ब्याकग्राउन्डको इकोनोमिक स्टेटसले फरक पार्ला। भनेपछि there are lot of factor affecting that नि त। कुनै एउटा मान्छे चाहिँ त्यो मान्छे त्यो किन भयो भन्ने कुरा, जस्तै कम्पेरिजन गर्दाखेरि तपाईँ चाहिँ कहाँबाट स्टार्ट गर्नुभएको हो त? जस्तै म चाहिँ मेरो स्टार्टको लेभल चाहिँ यहाँबाट हुनसक्छ, अनि मेरो साथीको स्टार्ट चाहिँ ऊ अलरेडी यहाँ भएको हुनसक्छ नि त। ऊ अगाडि नै, उसको स्टार्ट लेभल नै अगाडि छ भन्दा भने त उसले त तपाईँलाई त अभियसली फर्को त मार्ने भयो नि त। बुझ्नुभयो नि मैले भन्न खोजेको? भनेपछि हामी सबैजनाको जर्नीको स्टार्टिङ जर्नी नै डिफ्रेन्ट छ। हामी कम्प्लिटली डिफ्रेन्ट पर्सन हो। सबैको आफ्नो समय आउँछ। यदि तपाईँले मेहनत गर्नुभएको छ भने चाहिँ म चाहिँ फेलरमा विश्वास गर्दिनँ क्या। मेहनत गर्नुभयो भने नि कहिले न कहिले केही न अचिभ त गर्नु नै हुन्छ। सो यो धारणा लिएर, यो मानसिकता लिएर चाहिँ तपाईँ अगाडि बढ्नु पऱ्यो, रादर देन जस्ट कम्पेयरिङ क्या।
हो, लाइक प्रत्येक मान्छेको जर्नी फेरि फरक फरक हुन्छ नि त होइन। लाइक प्रत्येक मान्छेको तपाईँको र मेरो जर्नी फरक हुन्छ, अर्को मान्छेको जर्नी फरक हुन्छ।
Exactly.
अनि हामी छिटो जज गर्छौँ कि फेरि हाम्रो सोसाइटीमा चाहिँ छिटो जज गर्छौँ, यसले यति वर्ष पुगिसक्यो अहिलेसम्म किन बिहे गरेन होइन, यति वर्ष पुगिसक्यो अहिलेसम्म किन जागिर पाएन, अहिलेसम्म यति वर्ष पुगिसक्यो किन यति कमाएन भनेर हाम्रो त्यो कल्चर छ नि त, त्यसले पनि डिफर गर्यो होला।
Right. Exactly.
एनिवे, अब अर्को टपिकमा हामी जाउँ है त।
हजुर।
लाइक एज अ मेल मैले तपाईँलाई एउटा इमोसन भन्न खोजेको, नेपाली पुरुषहरू, हाम्रो नेपाली पुरुषहरूमा चाहिँ केटा मान्छे भएर रुनु हुँदैन होइन, मेन्टल हेल्थसँग जोडिएको भएर मैले तपाईँलाई सोधेको।
हजुर। राइट।
अनि इमोसनल्ली मेलहरू चाहिँ साइलेन्ट हुन्छन् होइन, जस्तो केटा मान्छे रुनु हुँदैन, स्ट्रङ बन्नुपर्छ भन्ने खाले हाम्रो त्यो खाले एउटा स्कुलिङ छ होइन, अथवा त्यो त्यसरी हामीलाई हुर्काइएको छ।
हो, एक्ज्याक्टली। हो। हो।
अनि इमोसन देखाउनु, केटा मान्छेले इमोसन देखाउनु भनेको त्यो उसको कमजोरी हो भन्ने खाले छ नि त होइन।
एक्ज्याक्टली।
मान्छेहरूलाई के भइरहेछ भन्ने थाहा हुँदैन, ऊ भित्रभित्रै चाहिँ मेन्टल्ली प्रेसर भएर एकदम एक्सट्रिम केसमा पुगेको हामी देखिरहेका हुन्छौँ।
हो।
उहाँहरूले चाहिँ आफूलाई त्यस्तो खाले अब कसैलाई भन्न नसक्ने अथवा हाम्रो स्कुलिङले गर्दाखेरि उहाँहरूलाई जुन प्रेसर परेको छ नि, उहाँहरूले चाहिँ आफूलाई त्यो मेन्टल हेल्थबाट ओभरकम गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ, कसरी गर्ने?
म त फर्स्ट एन्ड फरमोस्ट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अभियसली सबैजनाको इमोसन भ्यालिड छ, चाहे त्यो मेल होस्, चाहे फिमेल होस्, चाहे LGBTQIA+, whatever, whoever you are होइन, सबैजनासँग इमोसन हुन्छ। अनि I know, like you said कि धेरै प्रेसर छ नि त होइन मेलहरूको लागि। अनि बच्चैदेखिबाट जस्तै स्टार्ट नै घरबाटै स्टार्ट हुनु पऱ्यो कि। जस्तै बच्चा, कोही मान्छे बच्चा रोइरहेछ, केटा बच्चा अथवा केटी बच्चा रोइरहेछ भन्यो भने उसलाई स्टप क्राइङ भन्नुको सट्टा चाहिँ होइन, उसलाई चाहिँ त्यो इमोसनमा सिट गर्न दिने के, it's okay to cry. तिमी हाँस्छौ भन्यो भने तिमी रुन्छौ पनि त होइन। तिमी चाहिँ तिमीसँग सुख छ भनेपछि तिमीसँग दुःख पनि छ नि त। तिमी रिसाउँछौ, कराउँछौ, लाइक I said होइन, सबै प्रकारको इमोसन छ। अनि त्यो इमोसनमा चाहिँ सिट गर्न दिनु पऱ्यो क्या, it's okay to cry भनेर उसलाई प्रोसेस गर्न दिनु पऱ्यो क्या त्यो इमोसनमा चाहिँ होइन। त्यो चाहिँ बच्चादेखि नै स्टार्ट हुन्छ होइन। अब जस्तै फिल्म इन्डस्ट्रीकै कुरा गरौँ, त्यहाँ पनि मेन भनिसकेपछि चाहिँ स्ट्रङ पर्सनालिटी क्या, भनेपछि स्ट्रङ पर्सनालिटी भनेर देखाइन्छ नि त, होइन? सो मेल भनेको चाहिँ स्ट्रङ हुनुपर्छ। हामीलाई सबै कुराले त्यही नै सिकाएको छ, स्कुलमादेखि लिएर, मिडियामादेखि लिएर, घरैबाटदेखि लिएर, होइन, के अरे, फाइनेन्सियली चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ मेल, होइन? मेल भनेको चाहिँ स्ट्रङ हो भनेर चाहिँ देखाइन्छ नि त। तर इमोसन त अभियसली मेलमा नै हुन्छ नि, होइन? भनिसकेपछि त्यो देखाउनको लागि चाहिँ हामीले सुरु नैदेखि हाम्रो क्लासदेखिबाट, स्कुलदेखिबाट, घरदेखिबाट नै स्टार्ट गर्ने कुरा हो कि सबै इमोसन्सहरू चाहिँ भ्यालिड छ। मेलहरू पनि रुन सक्नुहुन्छ। अनि मेल रुनु भयो भन्दैमा त्यो विकनेस होइन के, होइन? जो स्ट्रङ हुन्छ नि, हो त्यो व्यक्ति नै रुन सक्छ नि। मैले चाहिँ मेरो एउटा भिडियोमा पनि भनिरहेको छु कि, होइन, कोही अगाडि आएर तपाईँसँग रोइरहेछ भन्यो भने चाहिँ he is strong enough to share his vulnerabilities with you भनेर भनेको क्या।
हामीले जज गर्नु भएन उसलाई।
हो, जज गर्नुभन्दा पनि ऊ स्ट्रङ भएर तपाईँलाई सेयर गरेको कुरा। अनि जसको अगाडि रोइरहनु भएको छ, तपाईँ पनि प्रिभिलेज भन्ठान्नुहोस् कि, किन भन्दाखेरि उसले तपाईँलाई सेफ स्पेस फिल गरिरहेछ नि त। तपाईँलाई सेफ भन्ठानेर ऊ तपाईँसँग आएर रोएको हो नि त, होइन? भनेपछि रादर देन ओ विक भन्नुभन्दा पनि ऊ स्ट्रङ छ, ऊ रोइरहेछ, आफ्नो इमोसन एक्सप्रेस गरिरहेछ, उसले रिच आउट गर्न खोजेको हो नि त। भनिसकेपछि उसले पोजिटिभ कुरा अप्नाइरहेछ भनेर बुझ्नुपर्छ क्या हामीले चाहिँ, जस्तो लाग्छ मलाई।
अब अर्को चाहिँ म्यारिड कपलहरू हामीले कति देखिरहेको हुन्छौँ नि, होइन? मैले चाहिँ धेरै साथीहरू भेटिरहेको हुन्छ कि, होइन?
हजुर हजुर,
अनि हाम्रो यो विदेशको लाइफ त्यस्तै छ नि त, स्ट्रेस छ, डेली रुटिन, होइन, काम घर यताउता हुँदाखेरि चाहिँ त्यसले चाहिँ मेन्टल प्रेसरहरू दिइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ एउटै घरमा बसेर पनि म्यारिड कपलहरू चाहिँ इमोसनल्ली कनेक्ट हुन नसकेको, डिस्कनेक्ट भइसकेको, उनीहरूलाई नै थाहा नहुने हुन्छ, होइन?
हो हो हो
त्यही भएर यो हाम्रो स्ट्रेस, मेन्टल हेल्थ अथवा मेन्टल प्रेसरले गर्दाखेरि यो इमोसन डिस्कनेक्ट हुने मैले चाहिँ धेरै देखाएको छु है यस्तो यस्तो केसहरू चाहिँ।
हो, एक्ज्याक्टली।
ठ्याक्कै त्यसलाई चाहिँ ओभरकम गर्नको लागि सोल्युसन के हुनसक्छ?
त्यही हो, आफ्नो इमोसन्सहरू चाहिँ सेयर गर्ने फर्स्ट एन्ड फरमोस्ट भनिहालेँ नि, होइन? अनि त्यसपछि बोल्ने तरिकाहरू पनि, लाइक हाम्रो चाहिँ फ्यामिली काउन्सिलिङ गरेको बेलामा चाहिँ मैले स्याडो गर्ने अवसर पाएको थिएँ कि इन्टर्नसिपमा, होइन? अब बोल्दाखेरि पनि कसरी बोल्ने त, त्यो ल्याङ्ग्वेजलाई सेन्टेन्स चाहिँ कसरी युज गर्ने त, होइन? रादर देन लाइक सेइङ कि तिमी कति रोइरहेको, कति झर्किरहेको भन्दाखेरि पनि के भयो त भनेर प्रश्न गर्ने, लाइक तिमीले के कुराले गर्दाखेरि यो ह्याम्पर भयो त, लाइक फिलिङ्सहरूको क्वेसनहरू सोध्ने, ओपन अप हुने, होइन? सधैँ अब मेललाई चाहिँ स्ट्रङ हुनुपर्छ भनेर भन्दाखेरि पनि उनीहरूको इमोसन्सको पनि प्रोसेस गर्नलाई चाहिँ टाइम दिने कुराहरू त भइहाल्यो। अब एकदमै एक्सट्रिम केसेस छ भने त फ्यामिली काउन्सिलिङ हुन्छ, होइन? अभियसली अब इन्डिभिजुअल काउन्सिलिङ हुन्छ, रिच आउट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि रादर देन त्यहाँनिर चाहिँ झगडा गरेर हुन्छ नि बस्नुभन्दा चाहिँ।
अब स्टुडेन्टहरूको कुरा गर्दाखेरि चाहिँ जस्तो स्टुडेन्टहरू चाहिँ स्टुडेन्टहरूको लाइफ त अझ हेर्ने हो भने त डेन्जरस छ नि, लाइक काम घर, अनि त्यसपछि काम पनि काम गरेर पनि फेरि पुग्दैन, होइन? डबल डबल सिफ्ट गर्न गयो, होइन? अनि काम पाउन पनि फेरि गाह्रो छ, होइन?
एक्ज्याक्ट,
त्यो खालि मेन्टल प्रेसरले गर्दाखेरि कतिको त स्टडी नै ह्याम्पर भइरहेको, होइन? कतिले त स्टडी नै छोड्नु भएको, होइन?
हो हो
त्यसले गर्दाखेरि आफ्नो स्ट्याटस पनि बिग्रिरहेको, होइन? त्यसले गर्दाखेरि फेरि त्यो भने त एकदम मेन्टल प्रेसरले त त्यसले त स्टुडेन्ट लाइफमा त सबै कुराहरू म्यानेज गर्नुपर्छ नि, एक माइक्रो म्यानेजमेन्ट भन्छ नि, होइन?
हो हो हो, राइट राइट राइट,
सबै कुराहरू म्यानेज गर्न सकेन भने त त्यसले त लाइफ नै ध्वस्त बनाउँछ नि त, होइन? त्यो खाले प्रेसरले गर्दाखेरि पनि हाम्रो यो पोडकास्ट पनि कति स्टुडेन्ट साथीहरूले सुनिरहेको राख्नु भएको हुनसक्छ, होइन?
हो।
त्यस्ता खाले स्ट्रेसलाई चाहिँ म्यानेज गर्ने केही टेक्निकहरू त्यस्तो हुनसक्छ?
त्यो टेक्निक नै युज गरेर चाहिँ सबै प्रब्लम सल्भ हुने भन्ने त हुँदैन, किन भन्दाखेरि त्यहाँ चाहिँ धेरैवटा प्रब्लमहरू भने मतलब परिरहेको हुन्छ। अनि म चाहिँ के बुझ्छु भन्दाखेरि जस्तै धेरैवटा समस्या छ भने चाहिँ one step at a time क्या, हेर्दाखेरि सिम्पल लाग्छ तर यो चाहिँ एकदम गहिरो कुरा पनि हो, किन भन्दाखेरि तपाईँले सबै समस्यालाई सल्भ गर्न खोज्नुभयो भने एकैचोटि सल्भ हुन्छ त? हुँदैन नि त, होइन?
केही पनि नहुन सक्छ।
Exactly right. So one step at a time. तपाईँको एजुकेसनमा तपाईँलाई प्रब्लम भइरहेछ भन्यो भने लाइक I said, हरेक युनिभर्सिटीमा चाहिँ स्टुडेन्ट काउन्सिलिङ लाइक सेन्टर हुन्छ, होइन? त्यहाँ रिच आउट गर्ने कसरी गर्दाखेरि हुन्छ त? जस्तै अब धेरैवटा वर्कलोड छ, लाइक असाइनमेन्टको प्रेसर छ भने मेबी लाइक चारवटा सब्जेक्ट तपाईँले पढिरहनु भएको छ अहिले भन्यो भने मेबी दुईवटा सब्जेक्ट लिने हो कि भनेर चाहिँ त्यो सरसल्लाह लिने। प्रोफेसरहरू पनि एकदमै राम्रो चिल हुनुहुन्छ क्या, लाइक सबै प्रोफेसरहरू राम्रो हुनुहुन्छ भनेर मैले तपाईँ कुरा बुझ्न सक्नुहुन्छ भनेर म भन्न सक्दिनँ, तर त्यहाँ तपाईँले रिच आउट गर्न थाल्नु भने जब तपाईँ आफू बसिरहेको ठाउँबाट उठेर अगाडि बढ्न थाल्नुहुन्छ, एक्सप्लोर गर्न थाल्नुहुन्छ कि तब चाहिँ तपाईँले राम्रो मान्छेहरू पनि भेटाउनुहुन्छ, राम्रो प्रोफेसरहरू पनि भेटाउन थाल्नुहुन्छ। भनेपछि रिच आउट गर्ने, जस्ट सिक हेल्प के, you are not alone भन्न चाहन्छु के। त्यहाँ चाहिँ धेरै व्यक्तिहरू छन् जसले चाहिँ तपाईँ जस्तै समस्याहरू खेपेर बसिरहेका छन् नि त, होइन? भनेपछि you are not alone भनेर चाहिँ म भन्न चाहन्छु। त्यही भएर चाहिँ अगाडि हेल्प सिक गर्ने कुराहरू भइहाल्यो, प्रायोरिटाइजिङ गर्ने कुराहरू भइहाल्यो। अर्को कुरा भनेको लाइक I said, सबै कुरा समाधान गर्न सकिँदैन, one step at a time, होइन? पहिला सुरु एजुकेसन, तपाईँको स्टेटस सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा आउला, त्यो कुरालाई फोकस गर्ने हो कि त्यसपछि वर्कको कुरा आउला, त्यसपछि सेकेन्डरी कुराहरू हुन्छ नि, त्यसरी प्रायोरिटाइजेसन चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तै गरी अब फाइनेन्सियल प्रब्लम छ भन्यो भने कहाँ चाहिँ फ्री सर्भिसेसहरू पाइन्छ त? जस्तै इन्सुरेन्स, स्टुडेन्ट इन्सुरेन्स हुन्छ नि त, त्यो student insurance, I mean health insurance भनौँ न, हेल्थ इन्सुरेन्स हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई कति फ्री सर्भिसेसहरू पनि दिइरहेको हुन्छ नि त, हो त्यसरी रिच आउट गर्न सक्नुहुन्छ। काउन्सिलिङमा पनि I think त्यहाँनिर डिस्काउन्ट गर्ने भन्ने हुन्छ कि, अनि प्रोफेसरहरूले रेकमेन्ड गर्नुभयो भने नि तपाईँले सहज रूपमा चाहिँ लिन सक्नुहुन्छ काउन्सिलिङ, आफ्नो युनिभर्सिटीमै लिनुपर्छ भन्ने पनि छैन। भनिसकेपछि जस्ट रिच आउट गर्नुभयो भने चाहिँ समस्याको समाधानहरू, सोल्युसनहरू चाहिँ तपाईँले भेटाउँदै जानुहुन्छ। र अर्को कुरा यो पनि बुझ्नु पऱ्यो कि एउटा कुरा, एउटा टेक्निकले चाहिँ सल्युसन हुँदैन क्या। लाइक तपाईँको प्रब्लम एकैचोटि एउटा टेक्निकले गायब गर्ने कुरा होइन कि। काउन्सिलिङ भनेको चाहिँ तपाईँलाई हेल्दी कोपिङ मेकानिजमहरू सिकाउने एउटा तरिका हो, जसले गर्दाखेरि तपाईँले आज गएर जस्तै काउन्सिलिङ सेसनमा गएर केही कुरा टेक्निकहरू सिक्नुभयो अरे, ब्रिदिङ टेक्निक सिक्नुभयो भने चाहिँ त्यो सिकाइ त एउटा सानो कुरा लाग्ला, तर जस्तै तपाईँले प्रेजेन्टेसन गर्नु पऱ्यो, त्यो टेक्निक तपाईँले त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ। Maybe I have to breathe right now, त्यसपछि चाहिँ म गएर बोल्छु भनिसकेपछि त्यो तपाईँले अप्लाई गर्न सक्नुभयो। तपाईँलाई एन्जाइटी भयो होइन, मन काप्न थाल्यो, तपाईँलाई एकदम प्रब्लम भयो, लाइक मेबी अहिले म चाहिँ एकछिन ब्रिथ गर्छु, लाइक लामो सास फेर्छु अनि आफूलाई काम गराउन प्रयास गर्छु भनिसकेपछि त्यो सेल्फ अवेरनेसको कुराहरू, कोपिङ मेकानिजमको कुराहरू, मेडिटेसनको कुराहरू होइन, अब माइन्डफुलनेसको कुराहरू, अनि lot of coping mechanism चाहिँ तपाईँले त्यो सेसनमा जब तपाईँ थेरापी लिनुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ, त्यहाँ तपाईँले सिक्ने हो। त्यो सिकिसकेपछि तपाईँको डे टु डे लाइफ एक्टिभिटीमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ लाइफ लङ के, बुझ्नुभयो नि? त्यो चाहिँ एउटा सल्युसन होइन, तपाईँ थेरापीमा जानुभयो अनि तपाईँको डिप्रेसन गायब भयो भन्ने चाहिँ हुँदैन।
ओके, लाइक तपाईँलाई पनि त्यस्तो फिल हुन्छ होला कहिलेकाहीँ।
होइन?
हामी भन्छौँ नि होइन, बिहान उठ्छौँ होइन, बिहान उठेर अनि त्यसपछि बेलुकासम्म त ब्याड डे भन्छौँ नि होइन, केही पनि काम सबै काम बिग्रिरहेको हुन्छ कि होइन, त्यो चाहिँ हाम्रो स्ट्रेसकै कारणले होला जस्तो लाग्छ मलाई होइन। अनि लाइक त्यस्तो केही टेक्निकहरू छ जस्तो स्ट्रेस म्यानेजमेन्टको लागि बिहानदेखि बेलुकासम्म कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने त्यस्तो केही रुटिन लाइफहरू हुन्छ?
त्यो धेरैवटा कोपिङ मेकानिजमहरू त छ। अब मेरो आफ्नो पर्सनल, मेरो आफ्नो कुरा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ एकदमै पोजिटिभ सेल्फ टक गर्छु क्या। जस्तै अब आज म पोडकास्टमा आएँ फर इक्जाम्पल होइन, इभन दो म एकदमै टायर्ड थिएँ लास्ट, म 3 बजीसम्म असाइनमेन्ट नै गरेर बसिरहेको थिएँ कि अब अभियसली पिएचडी लाइफ एकदम धेरै असाइनमेन्टहरू त भइ नै हाल्छ होइन। अनि त्यसपछि त्यति बेलामा चाहिँ मैले पोजिटिभ सेल्फ टक गर्छु, जस्तै आजको दिन एकदमै राम्रो हुनेवाला छ, श्रद्धाले एकदमै खतरा पोडकास्ट गरेर आउँछ, ऊ चाहिँ राम्रो बोलेर आउँछ भनेर पोजिटिभ सेल्फ टक गरेर चाहिँ म आफ्नो दिनको सुरुवात गर्छु क्या होइन। भनेपछि पोजिटिभिटीको कुराहरू पनि भयो। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ अब जस्तै त्यही अब मेडिटेसनको कुराहरू हुनसक्छ। आफ्नो अब हामी हाम्रो धेरै संस्कृतिहरू भने मतलब हामी चाहिँ बिहान भगवान्जीलाई सम्झिन्छौँ, लाइक सूर्य भगवान्लाई दर्शन गर्ने हुन्छ नि, लाइक सिम्पल सिम्पल पोजिटिभ कुराले गर्दाखेरि चाहिँ तपाईँको मन पनि आनन्द हुन्छ नि, एक्ज्याक्टली, पोजिटिभ एनर्जी।
पोजिटिभ एनर्जी भनौँ न।
अनि त्यो कुरा चाहिँ हरेक व्यक्ति पछि चाहिँ फरक फरक हुनसक्छ होइन। अब त्यसरी चाहिँ सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हाम्रो सोसियल मिडियालाई पनि अलिकति रिलेट गरौँ है त।
हजुर।
हाम्रो सोसियल मिडियाले पनि अलिकति मेन्टल प्रेसर बढाएको छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो घरबाट फोन आउँछ होइन, नेपालबाट फोन आउँछ, सब ठिक छ ठिक छ होइन त, अनि तर भित्र चाहिँ मन रोइरहेको हुन्छ होइन, तर हामी भन्छौँ सब ठिक छ होइन।
राइट राइट, हजुर, हो,
घरबाट फोन आउँदाखेरि हामी आफ्नो दुःखमा पनि अनेस्ट छैनौँ नि त कति कुराहरूमा होइन, हामी भन्न सक्दैनौँ, आफ्नै फ्यामिलीलाई पनि सेयर गर्न सक्दैनौँ।
राइट राइट राइट,
अनि फेसबुकमा चाहिँ हामी राम्रो राम्रो फोटोहरू हाल्छौँ होइन, अनि नेपालबाट देख्दाखेरि पनि अमेरिकाको लाइफ त एकदम बवाल छ भन्ने देखिन्छ होइन, तर भित्र यहाँ के छ भन्ने त भोग्ने मान्छेलाई थाहा हुन्छ नि त होइन।
हो हो, एक्ज्याक्टली
स्टुडेन्टले कति सर्भाइभ गरिरहेको छ उसलाई मात्र थाहा हुन्छ नि त होइन, तर नेपालमा चाहिँ उसले राम्रो छ भनिरहेको हुन्छ नि त, अब अनेस्ट हुँदैन आफ्नो आफ्नो कुरामा पनि।
एक्ज्याक्ट, हो हो हो।
सोसियल मिडियाले पनि केही मेन्टल प्रेसर बढाएको छ अहिले।
I think so. Like सबैजनाले हेर्दाखेरि, अब मैले आफैले पनि आफ्नै कुरा गर्दाखेरि पनि हामी पोजिटिभ राम्रो राम्रो कुराहरू मात्र सेयर गर्छौँ नि त, होइन? हाम्रो ह्युमन टेन्डेन्सी होला सायद, I have no idea, तर हामी चाहिँ पोजिटिभ कुराहरू सेयर गर्छौँ। त्यसले गर्दाखेरि त ओभियसली प्रेसर त क्रिएट भइ नै हाल्छ, किनभने अरूको लाइफ चाहिँ एकदमै चिल जस्तो देखिन्छ, होइन? तर हजुरहरूले चाहिँ के याद गर्नुहोस् भन्दाखेरि चाहिँ, मैले चाहिँ यसलाई आफूलाई सम्झाउने तरिका म भन्दैछु, होइन? मैले चाहिँ आइसबर्ग फेनोमेनन भन्छ कि। आइसबर्ग फेनोमेनन भनेको चाहिँ जस्तै तपाईँले चाहिँ समुद्रमाथि चाहिँ एउटा सानो टुप्पो देखिन्छ क्या। त्यो हजुरले पढ्नु भएको छ कि छैन, I have no idea. तर एउटा चाहिँ के अरे, त्यो माउन्टेन चाहिँ, त्यो आइसको माथिपट्टि चाहिँ एउटा माउन्टेन सानो देखिन्छ, तर तल चाहिँ एकदम भेग रूपमा ठुलो माउन्टेन चाहिँ तल भइरहेको हुन्छ। भनेपछि social media is just like that के। तपाईँले माथिबाट एउटा हेर्नुभयो, तर भित्रको सिनेरियो तपाईँलाई थाहा छैन नि। तपाईँले एकछिन फोटो स्माइल गरेर हाल्नु चाहिँ भयो, तर त्यहाँभित्र लुकेको दुःख पीडा त सबैलाई छ नि त। भनेपछि हामी ह्युमन भइसकेपछि जस्तो सुकै तपाईँले सोसियल मिडियामा देख्नुहोस्, होइन, सबैजनाको स्ट्रगल छ, इमोसन छ, सुख दुःख सबै छ। तपाईँले के देखाउने हो भन्ने कुरा डिपेन्ड गर्छ नि। आफैलाई एउटा इक्जाम्पल राखेर हेर्नुहोस् त, होइन? तपाईँले आफ्नै फेसबुकमा गएर सर हेर्नु, फेसबुकमा हेर्दाखेरि त तपाईँको सबै फोटोहरू त A1 छ, राइट? राम्रो राम्रो कुराहरू मात्र छ। अनि तपाईँले आफैलाई प्रश्न गर्न सक्नुहुन्छ कि म यही सोसियल मिडियामा जस्तो देखेको छु त्यस्तै हो त भनेर। तपाईँले जब आफ्नो सेल्फ अवेरनेसको कुरा के, that's why self awareness is really important के। भनेपछि आफैले तपाईँलाई हेर्नुभयो भने आन्सर के आउँछ त? होइन, म त दुःखी पनि छु, मलाई फाइनेन्सियल प्रेसर छ, मलाई वर्क लोड छ, मलाई चाहिँ स्कुलको असाइनमेन्टको प्रेसर छ, there are lot of stress in my life भनेर तपाईँले आफै बुझ्न खोज्नुहुन्छ नि। भनिसकेपछि अब तपाईँलाई क्ल्यारिटी भयो कि ए, अरूहरूले पनि त त्यही नै गरेको हो भनेर चाहिँ सेल्फ रियलाइजेसन क्या।
त्यही नै गरे हो, तपाईँले भन्दाखेरि एउटा फोटो आउँछ नि सोसियल मिडियातिर, एउटा मिररको अगाडि उभिएर होइन, अगाडि चाहिँ टक्क कोट लागेको होइन, अगाडि क्लियर देखिन्छ पछाडि होइन, त्यो याद आयो कि।
एक्ज्याक्टली, ओ हो, राइट राइट
जस्तो अब ओभर थिङ्किङको कुरा पनि कुरा गरौँ न होइन, कति कति कुराहरूमा चाहिँ हामी ओभर थिङ्क गर्छौँ नि, त्यो हुन्छ हुन्छ भन्ने हुँदैन होइन, तर हामीले ओभर थिङ्क गरेर हामी आफै प्रेसरमा पुगिरहेका हुन्छौँ। जस्तो भोलि रेन्ट तिर्नु छ होइन, जबमा फेरि फायर गर्दै लागि भोलि जब जाला कि होइन, मेरो भिजा के होला, हामी आफै ओभर थिङ्क गर्छौँ, तर त्यो हुने हो होइन थाहा छैन, तर हामी ओभर थिङ्कले गर्दाखेरि मेन्टल प्रेसरमा जान्छौँ।
हो, एक्ज्याक्टली, हो
त्यो ओभर थिङ्कलाई कम गराउने त्यस्तो केही टेक्निकहरू छ?
हो। अब अगेन, अब जस्तै ओभर थिङ्किङ, जस्तै मान्छेको इमोसनको कन्ट्रोल चाहिँ, जस्तै मेरो इमोसनको कन्ट्रोल चाहिँ रिमोट कोसँग छ त? मेरो इमोसन कन्ट्रोल गर्ने रिमोट भन्दाखेरि मसँग छ, राइट? मसँग चाहिँ बेस्ट केस सिनेरियो सोच्ने क्षमता पनि मैसँग छ, अनि वर्स्ट केस सिनेरियो सोच्ने क्षमता पनि मैसँग छ, राइट? जस्तै जबमा तपाईँ जानुभयो, जबमा जाँदाखेरि चाहिँ पोजिटिभ पार्ट अब मेरो के अरे, मैले चाहिँ जबमा एकदमै राम्रो काम गरेको छु, अब मेरो स्यालेरी बढ्छ होला भनेर तपाईँले बेस्ट केस सिनेरियो पनि सोच्न सक्नुहुन्छ। इन the other hand तपाईँले के पनि सोच्न सक्नुहुन्छ भने मैले त कामै गरेको छैन होला, अब उसले मलाई फायर गरिदिन्छ कुन दिन भनेर। तपाईँले दुइटै कुरा सोच्न सक्ने क्षमता तपाईँसँग छ भने चाहिँ कुनलाई प्रायोरिटाइज गर्ने भन्ने कुरा पनि तपाईँकै हातमा छ नि त भनेर चाहिँ मैले चाहिँ त्यसरी सोचिरहेको हुन्छु कि। अनि जहिले जे कुरामा पनि बेस्ट केस सिनेरियो सोच्ने कि, हुन त चान्सेस छ, वर्स्ट हुने पनि चान्सेस छ, तर 20% छ भने 80% चाहिँ होइन, बेस्ट केस सिनेरियो नै सोचौँ भनेर मैले चाहिँ आफ्नो दिमागलाई त्यसरी लिएर आएको हुन्छु। अनि ओभर थिङ्किङको कुरामा चाहिँ अब अगेन जर्नलिङ,
मैले ठ्याक्कै किन जान्न खोजेको भन्दाखेरि समस्या आइरहेको हुँदैन, कति कुराहरूमा चाहिँ समस्या आउनेवाला छैन होइन, तर हामी सोचेर चाहिँ समस्या आफैले निम्ताइरहेका हुन्छौँ कि, त्यही भएर
छैन, हो हो हो, राइट राइट। अनि अब त्यो ओभर थिङ्क गर्दाखेरि पनि जर्नलिङ गर्ने क्या। जस्तै मैले गरेको यो ओभर थिङ्क गरेको भने मतलब अब जस्तै प्लेनमा कोही मान्छे गइरहेको छ, लाइक अब प्लेन क्र्यास हुने चान्सेस कहिलेकाहीँ आउँछ नि ओभर थिङ्क गर्दाखेरि, ला यो त क्र्यास हुने एक्ज्याक्ट चान्सेस छ नि त भनेपछि त्यो कतिको भ्यालिड कुरा हो भनेर चाहिँ त्यसलाई क्वेसन गर्नु पऱ्यो क्या, हुन्छ नि, जर्नलिङ गरेर हुन्छ नि त्यसरी चाहिँ।
त्यो पनि चान्स त छ होइन।
यो चाहिँ क्वेसन मलाई एकदम राम्रो लाग्यो, त्यही भएर।
ओके, अब अन्तिममा चाहिँ तपाईँले लाइक तपाईँ आफू पनि स्टुडेन्ट होइन, अनि त्यसपछि हाम्रो नेपाली समुदायका स्टुडेन्टहरू अथवा इन्टरनेसनल स्टुडेन्टहरू भनौँ न, धेरैजनाले चाहिँ लोन्ली फिल गरिरहनु भएको होइन, अनि नेपालबाट यो यहाँ आएर स्टडी गरिराख्नु भएको छ, अनि मेन चाहिँ सबै कुराहरू म्यानेज हुँदाखेरि पनि त्यो लोन्लीनेसले चाहिँ छोडिरहेको हुँदैन कति कयौँ वर्षसम्म पनि होइन।
ओके, हजुर हजुर, हो।
त्यो लोन्लीनेस ह्यान्डल गर्ने केही साइकोलोजिकल त्यस्तो टेक्निकहरू त्यस्तो केही छ?
यो चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ म सबैजनालाई "I'm proud of you all" भन्न चाहन्छु, किनभने तपाईँहरूले अगेन लट अफ च्यालेन्जेस पार गरेर चाहिँ यहाँसम्म आउनुभएको छ। That's a big deal भनेर चाहिँ भन्न चाहन्छु। अनि अर्को भनेको चाहिँ तपाईँहरू चाहिँ एक्लो हुनुहुन्न कि, you're not alone, होइन? There are lot of international students out there, होइन? तपाईँले हेर्नुभयो भने जोसँग चाहिँ सिमिलर प्रकारको समस्याहरू छ, च्यालेन्जेसहरू छ। यदि तपाईँले उनीहरूसँग चाहिँ हेल्प सिक गर्नुभयो भने चाहिँ राम्रा व्यक्तिहरू पनि छन् नि त, होइन? सो अगेन युनिभर्सिटीमै पनि काउन्सिलिङ सेन्टरहरू छ। यदि हजुरहरूलाई एकदमै गाह्रो भइरहेको छ भने हजुरहरूले रिच आउट गर्न सक्नुहुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
लाइक मेन्टल स्ट्रगलमा कोही छ भने आफ्नो कुराहरू अरूलाई सेयर गर्नुहोस्, होइन? अनि आफूसँगैको साथी कोही एक्कासी साइलेन्ट भइरहेछ भने उसलाई लाइक कन्भर्सेसनको खाँचो छ भन्ने कुरा आफूले बुझिदिनुहोस्, होइन? त्यही कुरा।
Without any judgement.
हो, ठिक छ, अन्त्य गरौँ है त त्यसो भए। धन्यवाद, तपाईँलाई यहाँसम्म आइदिनु भयो, तपाईँको कुरा सेयर गरिदिनु भयो, होइन? अनि यो कन्भर्सेसनले चाहिँ हाम्रो सोसाइटी, विशेष गरी नेपाली सोसाइटीलाई चाहिँ केही फाइदा पुग्छ होला भनेर चाहिँ मैले तपाईँलाई आज आमन्त्रण गरेँ। तपाईँले आफ्नो कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much for this opportunity. Thank.